आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको एपिसोडमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मालाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी फागुन 21 को निर्वाचन र सँगसँगै स्वास्थ्य क्षेत्रमा भएका सुधारका पाटाहरू, विकृति विसङ्गतिहरू लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। सुरुमा मन्त्रीज्यू, यो सरकारको म्यान्डेट इलेक्सन गराउने हो, खास गरी फागुनको 21 गते इलेक्सन विशेष परिस्थितिमा बनेको सरकार र निर्वाचन आयोग त्यसको तयारीमा छ। निर्वाचन आयोग एकदम तयारीमा छु भनेर भनिरहेको अवस्था एकातिर छ। अर्कोतिर नेपालका प्रमुख राजनीतिक दलहरूले केही प्रश्न चिन्हहरू उठाइरहेका छन्, खास गरी इलेक्सन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित हुनुपर्छ भनेर। र उहाँहरूको चाहिँ अझ माग के छ भने कैदीहरू फरार थिए, त्यसपछि त्यो आन्दोलनमा चाहिँ थुप्रै हतियारहरू लुटेका थिए, त्यसको सबै म्यानेजमेन्ट नगरिकनै चुनाव चाहिँ गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ भनेर उनले भन्दाखेरि चाहिँ यहाँ सरकारको एउटा मन्त्री पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
दलहरूले उठाउनु भएको कन्सर्न त्यो भ्यालिड कन्सर्न हो, हामी सबैले सोच्नुपर्छ र सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएको पनि छ र त्यस्तै अनुरूपले तयारी पनि गरेको छ। हिजो मात्रै पनि हामीले गृहमन्त्रीज्यूसँग के कसो छ भनेर फिडब्याक लिएका थियौँ। त्यो बेलामा उहाँले भन्नुभएको छ क्रमशः हतियार पनि र फरार रहेका कैदीहरू पनि फर्किरहेका छन् र एउटा उसको वातावरण बनाऊ, चुनावको वातावरण बनाऊ भनेर हाम्रो निर्वाचन आयोग लागिराखेको छ। अनि त्यसमा विभिन्न मन्त्रालयहरूले पनि आआफ्नो तहबाट सहयोग गरिराखेका छन्। सञ्चार मन्त्रालयले नै पनि हिजो मात्रै हाम्रो मिडियामा त्यो रिङटोनमा निर्वाचनमा भोटर्स लिस्ट छुटेको भए दर्ता हुन जानुहोस् भनेर सबैलाई आह्वान गरेको अवस्था छ। र यो पहिला पहिलाको जस्तो अवस्था छैन निश्चय नै पनि, त्यसले गर्दा सशङ्कित हुनु आफ्नो ठाउँमा ठिक कुरा हो, तर त्यो हाम्रो प्रिभेन्टिभ भन्छौँ नि हामी चिकित्सकहरूले, आइपर्न सक्ने खतराहरूलाई टाल्नलाई के गर्नुपर्छ त, कसरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ त भनेर त्यसमा चाहिँ हाम्रो गृह मन्त्रालय, सम्पूर्ण सरकारका विभिन्न निकायहरू एकदम तदारुकताका साथै परिचालित छन् र त्यसमा हाम्रो जेनजी समूहलाई र विभिन्न आन्दोलनरत पक्षहरू छन् नि हाम्रो समाजमा, विभिन्न व्यक्तिहरूले पनि समूहहरूले पनि आन्दोलन गरेका छन्, उहाँहरूसँग वार्ताहरू गरेर क्रमशः वातावरण चाहिँ सकारात्मक बनाउने भन्ने नै सरकारको त्यसमा तयारी छ। हामी एकजुट भएर लागिराखेका छौँ र म चाहिँ सबैलाई विश्वास दिलाउन चाहन्छु कि हामी 21 गते फागुनको निर्वाचन गर्न प्रतिबद्ध छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हिजै मात्रै पनि हामी सम्पूर्ण मन्त्रीहरू उहाँसँग पुनः कुरा गरेका छौँ र उहाँले चाहिँ यसतर्फको तयारीको लागि हामी सबैलाई निर्देशन पनि गर्नुभएको छ र हामीले तयारीको अपडेटहरू पनि लिनुभएको छ। त्यसकारण म चाहिँ विश्वस्त छु।
सँगसँगै मन्त्रीज्यू, यहाँले भने जस्तै दलहरूले पनि आकाङ्क्षा यो खास गरी अझ इलेक्सन भन्दाखेरि त यो डेमोक्रेसीको भनौँ अथवा लोकतन्त्रको एउटा यो पर्यायवाची एकदम ब्युटिफुल वर्ड हो यो इलेक्सन, होइन? यो नभइकन त सम्भावनै छैन, हामी त्यो प्रावधानमै जानुपर्छ इलेक्सनमै, त्यसमा दुई मत रहेन। तर तपाईँले भने जस्तै अझ नेपालका राजनीतिक दलहरू चाहिँ पूर्ण रूपमा चाहिँ विश्वस्त हुन सकेका छैनन्। तिनीहरूलाई चाहिँ विश्वस्त बनाउनु पर्ने सरकारको दायित्व पनि रह्यो एक प्रकारले, होइन? तपाईँले भनि नै सक्नुभयो, त्यसलाई रिपिट गर्नु पनि परेन। सँगसँगै उनीहरूको आरोप चाहिँ के छ भने सरकारले इलेक्सनभन्दा पनि अरू चिजहरूमा पनि बढी प्राथमिकतामा जान खोज्यो सरकार, अरूतिर पनि हात हालिरहेको छ सरकारले। इलेक्सनलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने, दलहरूलाई चाहिँ एउटा वातावरण बनाउनु पर्ने, तर सरकारले चाहिँ अरू चिजहरूमा पनि हात हालिरहेको छ भनेर आरोप लगाइरहेका छन् नि। फर इक्जाम्पल, उदाहरणको लागि राजदूत फिर्ता अथवा नियुक्तिहरू यस्ता प्रोसेसहरूमा सरकार त्यसमा पनि लागिरह्यो भनेर उनीहरूले आरोप लगाइरहेका छन् नि, के भन्नुहुन्छ?
निर्वाचनलाई वातावरण बनाउने सन्दर्भमा एउटा देशभित्रै सकारात्मक वातावरण बनाउने काम हुन्छ जुन मैले अघि भने। अर्को अन्तर्राष्ट्रिय रूपमा पनि वातावरण बनाउने काम हुन्छ। हाम्रा विभिन्न मित्र राष्ट्रहरूलाई त्यही अनुसारले हाम्रो तयारीबारे जानकारी, हामीलाई आवश्यक सहयोगहरू चाहिने बारे जानकारी, देशको नाजुक परिस्थितिको गाम्भीर्यको जानकारी दिएर उनीहरूबाट सकारात्मक सहयोगको अपेक्षा, यी सबै कुरा त्यहाँ हाम्रो विभिन्न देशहरूमा गरिनुपर्छ र त्यस सन्दर्भमा कुनै कुरा प्रधानमन्त्रीज्यूले हेर्दाखेरि सायद अपर्याप्त लागेको हुनसक्छ र त्यो अनुसारले उहाँले कदमहरू चाल्नुभएको हुनसक्छ। तर हामीले बुझी कसरी दिनुपर्छ भने यो सबै एउटा देशमा सकारात्मक वातावरण बनोस् भन्ने तर्फ नै राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै सहयोग लिएर सकारात्मक वातावरण बनोस् भन्ने तर्फ नै सरकारको प्रयास हो भन्ने हिसाबले बुझिदिनुपर्छ।
मन्त्रीज्यू, तपाईँ त अझ लामो समय खास गरी जुन मन्त्रालय सम्हाल्नु भएको छ, झन्डै 35 वर्षभन्दा बढी नै स्वास्थ्य क्षेत्रमा तपाईँले काम गरेर बिताउनु भयो, यहाँको लामो एक्सपिरियन्स छ र सँगसँगै पब्लिकले एउटा डिमान्ड पनि गर्नु स्वाभाविक पनि हो, तपाईँबाट केही अपेक्षा पनि गरेका छन् स्वास्थ्यकर्मी अथवा डाक्टर अथवा होल स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले। सुरुको फेजमा हामीले कुराकानी गर्ने भने स्वास्थ्य क्षेत्रकै अब जेन्जीकै विषयमा कुरा गरौँ। अब जेन्जीहरूका घाइते हुन त तपाईँ पुगेर त्यसको समाचार पनि हामीले प्रसारण गरेका थियौँ, उहाँहरूलाई चित्त बुझ्दो जवाफ अथवा उपचार, घाइतेहरूका परिवार उनीहरू फुल रूपमा सेटिस्फाइड नभएको कुरा पनि आइरहेको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो हो। कस्तो छ भने उपचार उहाँहरूले जस्तो पाउनुपर्ने उपचारहरू हो सबै पाउनु भएको छ। केही केही अस्पतालहरूमा चाहिँ आफ्नो अस्पतालभित्र, अस्पतालको फार्मेसीभित्र नभइसकेको औषधिहरू चाहिँ उहाँहरूलाई किन्न पठाउने गरेको छ र गभर्मेन्टले म स्वास्थ्य मन्त्री भएर आउनुभन्दा अगाडिदेखि नै सुरु आन्दोलन भएको त अहिले झन्डै अब 2 महिना भइसक्यो नि, सुरुदेखि चाहिँ के गरेको थियो भने तपाईँहरूले औषधि बाहिर किनेको बिल आफ्नै जहाँ जहाँ उपचार गराउनु भएको छ त्यही त्यही अस्पताललाई दिनुहोस्, त्यो अस्पतालले मन्त्रालयसँग सोध भर्ना लिन्छ, मन्त्रालयले पैसा पठाइदिन्छ, त्यो पठाएको पैसा तपाईँहरूले बिरामीको हातमा दिनुहोस्, किनभने पैसा लिनको लागि बिरामीको पार्टी मन्त्रालयसम्म धाउनु परेन भनेर यो सिस्टम बनाएको हो। त्यसमा धेरैले 90-95% भन्दा बढीले त्यो गर्नु पनि भएको छ, पाउनु पनि भएको छ। केहीलाई ढिलाइहरू भएर त्यो बुझाइमा कमी अथवा प्रक्रियागत ढिलाइहरू भएको थियो, तर हामीले त्यो हेरेर त्यसलाई करेक्सनको मोडमा पनि गइसकेका छौँ। एउटा उहाँहरूको त्यो गुनासो रहेको छ जुन मैले विभिन्न अस्पतालहरूमा भेट्दाखेरि पनि केहीमा त्यो गुनासो पाएँ। दोस्रो चाहिँ के हो भने विभिन्न हाम्रो देशका विभिन्न जिल्लाहरूमा घाइते हुनुभएको छ नि त, अनि उनीहरूको घाउचोटको वर्गीकरण हामीले गरिदिनु पर्यो। अनि वर्गीकरण पश्चात उहाँहरूले क्षतिपूर्ति अथवा सहयोग राज्यबाट पाउनुपर्छ नि, त्यो पाउने सन्दर्भमा पनि ढिलाइ भएको छ भन्ने उहाँहरूको गुनासो छ, त्यो जायज गुनासो हो। तर के हो भनेदेखि कतिपय मान्छेहरू अझै उपचाररत हुनुहुन्छ र उहाँहरूको क्लासिफिकेसन गरिहाल्ने बेला भएको छैन। त्यसले अहिले हामीले भनौँ न उहाँको जुन चोट छ त्यो चोटको दूरगामी असरको आकलन गरिसक्न सक्ने स्थिति अहिले भइ नसकेको हुनाले अहिले क्लासिफाई गरिहालेको पनि फेरि तलमाथि पर्छ कि भन्ने पनि एउटा छ। र त्यसमा चाहिँ हामीले आधार कसरी लिएका थियौँ भने गत 62-63 को जनआन्दोलनमा जुन बिरामीहरू घाइते भए त्यसको उपचार संयोजन पनि मैले नै गरेको थिएँ एक्चुअली त्यो बेलामा, र हामीले त्यो बेलामा थुप्रै क्राइटेरियाहरू बनाएको थियौँ। त्यो क्राइटेरियाहरूमै नेपाल आधारित रहेर नेपाल सरकारले त्यो बेलाको पनि 62-63 को जनआन्दोलनको घाइतेहरूलाई पनि राहतहरू क्षतिपूर्तिहरू दिएको अवस्था हो। र त्यही चिज अझ राम्रोसँग परिमार्जन गरेर अहिले हामीले विभिन्न जिल्लामा डाक्टर साहबहरूलाई यो अनुरूप तपाईँहरूले जाँचेका बिरामीहरूको, किन बिरामीको रेकर्ड त उपचार गर्ने अस्पतालमा छ नि त, अनि त्यो हिसाबले तपाईँहरूले कति त उपचार गरेर घर फर्किसक्नु भएको छ त रेकर्डहरू त सुरक्षित छ नि, त्यो हिसाबले उहाँहरूले रेकर्ड बनाइदिने। अनि सिडिओ साहबको नेतृत्वमा एउटा कमिटी हुन्छ, जुन कमिटी त्यसमा चिकित्सकहरू पनि हुन्छन्, त्यो डाक्टरहरूले गरेको क्लासिफिकेसनको आधारमा एकदमै धेरै गम्भीर गम्भीर, साधारण, सामान्य भनेर क्राइटेरियाहरू बनाएको छ चोटको, त्यसको चोट अनुसारले वर्गीकरण गर्नुपर्ने छ। कतिपय चाहिँ बिरामीको नाम फरक परेको छ, जस्तो उहाँको बोलाउने नामले अथवा साथीभाइले चिनेको नामले ल्यायो, तर अर्को रियल नाम जस्तो मेरै पनि सुधा शर्मा र सुधा गौतमको कन्फ्युजन छ नि, त्यस्तै किसिमले उहाँहरूको पनि नाम फरक परेको छ।
एउटा नाम छ, नागरिकतामा अर्को नाम छ।
त्यस कारण त्यो सबै भेरिफिकेसन गर्न अलिकति टाइम लागेको हो। उहाँहरूले हेर्दाखेरि अलिकति ढिलाइ भयो, त्यो नेचुरली उहाँहरूलाई अलि चित्त नबुझ्ने नै हो, म भए पनि चित्त बुझाउँदिनँ थिएँ। तर उहाँहरूले पनि के बुझिदिनुपर्छ भने, र बुझ्नु पनि भएको छ कि प्रक्रियागत रूपमा काम अगाडि बढेको छ, यो जटिल काम हो, यसलाई अलिकति समय लागेको हो, तर हामी निरन्तर काम गरि नै राखेका छौँ र यो छिटै टुङ्गिन्छ।
आन्दोलनको क्रममा शहीद भएका शहीदका परिवार, त्यसपछि घाइतेहरूलाई पनि तपाईँहरूले भेट्नु भएको छ। उहाँहरूको पनि छुट्टै खालको गुनासोहरू छ होइन। खास गरी सरकारले अझ आन्दोलनमा चाहिँ शहीद भएकालाई त शहीद घोषणा पनि गरिसकेको छ होइन। के भन्नुहुन्छ, उहाँहरूको परिवारकोहरू पनि केही गुनासो छ?
उहाँहरू अनफर्चुनेटली मैले व्यक्तिगत रूपमा चाहिँ शहीद परिवारलाई अहिलेसम्म भेट्न भ्याएको छैन। म मन्त्री भएको आज 11औँ दिन हो कार्यदिनमा। मैले घाइतेलाई चाहिँ प्राथमिकतापूर्वक उपचार गरिदिनु पर्ने हुनाले म भेट्न गइहालेँ। उपचारको अनुगमन, त्यसको के छ, ठिक छ छैन सबै बुझेर यथोचित बन्दोबस्त गर्नलाई मैले अनुरोध गरेँ। शहीद परिवारहरूलाई चाहिँ मैले भेट्न सकेको छैन र त्यति साह्रो उहाँहरूले एक्ज्याक्टली के गुनासो गर्नुभएको छ भन्ने विषयमा म जानकार छैन। तर मैले बुझेअनुसार चाहिँ गृहमन्त्रीज्यूसँगै कुरा भएअनुसार चाहिँ अहिले 45 जना शहीदहरूको चाहिँ नाम भेरिफिकेसन भयो र उहाँहरू शहीद घोषणा भइसक्नुभयो र त्यो शहीदहरूको सम्मानमा राष्ट्रले जे जे गर्नुपर्ने हो, हाम्रो छन् नि नीति नियमहरू, सो अनुरूप हामी शहीदहरूलाई गरिहाल्छौँ भन्ने छ। अनि बाँकी रहेकाको हकमा जुन हाम्रो 74 जनाको मृत्यु भएकोमा कति शहीद हो होइन भन्ने कुरामा चाहिँ कतिको त पहिचान पनि खुल्न सकेको छैन, किन विभिन्न जिल्लाबाट आउनुभयो, काठमाडौँमा हुनुहुन्थ्यो, मृत्यु भएको छ, को हो, कहाँबाट आएको हो भन्ने पहिचान नखुलेको अवस्था पनि, कतिपय त्यो जेलबाट निस्किनुभएका कैदीहरूको नै कुरा पनि भयो, त्यस्तो पनि हो कि भन्ने छ। त्यो सबै चाहिँ केलाएर हेर्नु पर्यो नि त, किन शहीद भनेको त सम्पूर्ण राज्यले आदर गर्ने ऊ हो नि त, व्यक्तिहरू हुनुहुन्छ नि त। त्यस्तो आदर गर्ने व्यक्तिहरूको माझमा लगेर फेरि अलिकति केलाउनै पर्ने व्यक्तिहरू परिदिँदाखेरि भोलि गएर त्यो अलि शहीदको नामलाई नै र शहीद परिवारलाई नै पनि चित्त नबुझ्दो हुन्छ कि भनेर त्यो केलाउने क्रममा अलिकति ढिलाइ भएको हो। तर केलाइसकेको 45 जनालाई त शहीद घोषणा गरि नै सकेको छ राज्यले र त्यसको उचित जे उहाँहरूले उहाँको आदर सम्मानमा राज्यले जे गर्नुपर्ने हो त्यो गर्छ। त्यसमा कतिपयले चाहिँ निजी क्षेत्रले र सरकारीमा पनि सकभर उहाँहरूलाई रोजगारी दिने कि कसरी शहीद परिवारलाई हेल्प गर्ने भन्ने थियो। मैले स्वास्थ्य मन्त्रालयमा चाहिँ के भनेको छु भने शहीदको परिवारमा कमाउन सक्ने छोराछोरी गुमेको अवस्थामा भविष्यमा त उहाँहरूलाई आर्थिक सङ्कट पर्न सक्छ नि, त्यसकारण शहीद परिवारलाई चाहिँ हाम्रो यो नेपाल सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालयसँग कार्यरत जुन बिमा बोर्ड छ त्यो अन्तर्गत हुने बिमामा चाहिँ शहीदलाई पनि समावेश, शहीद परिवारलाई पनि समावेश गरौँ भन्ने मेरो भनाइरहेको छ। शहीद भेरिफिकेसन सबै भइसकेपछि त्यो गर्नुपर्छ र हाम्रो जुन कार्यविधि छ त्यसमा त शहीद भन्ने त परेको छैन, जस्तो विपन्नहरू छ, अरू विभिन्न क्राइटेरिया त्यहाँ छन् नि, अपाङ्गहरू छ, सबै छन् नि, त्यसमा शहीद परिवार पनि पार्नुपर्ने छ। त्यो कार्यविधिको परिमार्जनको तर्फ मैले निर्देशन गरेको छु। तर अब शहीदको यकिन नम्बर भइसकेपछि र कार्यविधि परिमार्जन भएपछि शहीद परिवारलाई पनि सरकारले नै उहाँहरूको लागि बिमा गरिदिने, अर्थात् उहाँहरूले निःशुल्क बिमा सेवा पाउने त्यो व्यवस्था चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट हाम्रो शहीद परिवारको लागि त्यो सहयोग रहन्छ।
मन्त्रीज्यू, अब यो आन्दोलनको क्रममा हामी धेरै लामो त्यसमा नजाउँ, धेरै क्षतिपूर्तिहरू भयो होइन, धेरै ठाउँमा सरकारी भवनहरू, अदालत, सिंहदरबार धेरै जलाइयो, क्षतिपूर्ति भयो र तपाईँले सम्हाल्नु भएको मन्त्रालयमा पनि त्यही स्थिति भयो होइन। अब के प्लान गर्नुभएको छ? त्यो मन्त्रालयलाई रिफाइन गर्ने हो कि अथवा अहिले त काम चलाउ पछाडिपट्टि बसेर तपाईँले चलाइराख्नु भएको छ, मन्त्रालय त्यसै चलिरहेको छ होइन, सेवा प्रवाहहरू पनि भइ नै रहेको छ, तपाईँले के प्लान गर्नुभएको छ?
हाम्रो नेपाल सरकारको भवन विभाग जुन छ नि, भवन विभागका प्राविधिकहरूले त्यो भवन हेर्नुभएको छ र त्यो भवन चाहिँ एक किसिमको युनिक भवन थियो। त्यो अमेरिकी सरकारको सहयोगमा परिवार नियोजन कार्यक्रमको लागि बनेको भवन र त्यसको कस्तो छ भने ठुलो ठुलो हलहरूमा प्राय खम्बा हालेर पिलरले डिजाइन गरे हुन्छ नि, त्यसमा पिलर सिस्टम नभइकन छतमा नै विशेष किसिमको मेकानिजम प्रयोग गरेर उहाँहरूले बनाउनु भएको रहेछ त्यो भवन। त्यसले गर्दाखेरि त्यो भवन यो साउथ एसियामा नै जम्मा 3टा भवन थियो अरे त्यस्तो, र यो चाहिँ हाम्रो भवन त्यो क्षति भयो भनेर त्यो एकदम दुःखको कुरा छ सबैलाई। अब त्यो प्राविधिकहरूले अहिले मूल्याङ्कन गरिराखेको अवस्था छ। त्यो गरिसकेपछि अब रेट्रोफिटिङहरू गरेर त्यही भवनलाई यथास्वरूपमा हामीले निर्माण गर्न सक्छौँ कि भन्ने एउटा विषय रह्यो। त्यो भएन भने चाहिँ अब त्यही भवन भत्काएर त्यही ठाउँमा अथवा त्यो कम्पाउन्डभित्र अन्य उपयुक्त ठाउँमा कहाँ बनाउनु मिल्छ भन्ने हेरेर नयाँ भवन निर्माण गर्नुपर्ने हो कि भन्ने कुरामा अहिले यकिन भइसकेको छैन। अहिले प्राविधिकहरूको उसमा नै छ, त्यो परीक्षणमै छ भन्नु पर्यो। र हामीले चाहिँ अहिले नेपाल हेल्थ रिसर्च काउन्सिल स्वास्थ्य अनुसन्धान परिषदको एउटा भवनमा जसोतसो हामी बसेका छौँ। अब सिंहदरबारभित्र यो प्रिफ्याब गरेर भवनहरू केही बनिराखेका छन्, त्यसमा अब यो मङ्सिर महिनाको आधाउधी जस्तोमा सकिएर हामी सायद सर्न पाउँछौँ होला। अहिलेलाई चाहिँ मन्त्रालयको अवस्था अलि नाजुक नै छ, किनभने चारै जलेका गाडीहरू, जलेका मोटरसाइकलहरू, जलेको भवन सबैमा हेर्दाखेरि चाहिँ साह्रै नै हृदय विदारक अवस्था छ।
मैले पनि देखेको थिएँ। अब सँगसँगै अब यो स्वास्थ्य मन्त्रालय त सेन्सिटिभ मन्त्रालय, अब यत्रो नीति प्लान हुन्छ त्यसको, त्यो अन्तर्गत थुप्रै निकायहरू छन् होइन, के भन्नुहुन्छ अब आन्दोलनको क्रममा त्यस्तो ठाउँमा गएर तोडफोड, आगजनी, जलाउने यस्तो कुराहरू भयो नि, के भन्नुहुन्छ तपाईँ?
यो गर्नु हुँदैन भन्ने कुरा त सर्वविदित भएको कुरा हो, तर हाम्रो युवा जोसहरूको भनौँ न तत्क्षणको जोसले नहुनुपर्ने ध्वंस भयो, भइसक्यो। त्यो मलाई लाग्छ जसले त्यो ध्वंस गर्नमा इन्भल्भ हुनुभयो उहाँहरू सबैलाई पनि ठुलो अफसोस होला, किनभने राष्ट्र निर्माणको अभिभार बोकेर आएका युवाहरूले राष्ट्र ध्वंस गर्दाखेरि त त्यो त राम्रो भएन नि। मलाई लाग्छ प्रत्येक युवाहरू जो त्यसमा सम्मिलित हुनुहुन्थ्यो उहाँहरूलाई पश्चाताप जरुर भएको होला। र म चाहिँ के भन्न चाहन्छु भने यसबाट शिक्षा लिँदै आगामी पुस्तामा, हाम्रो भविष्यमा कसैले पनि आफ्नो देशलाई क्षति नगरौँ, किन हाम्रो देश भनेको हाम्रो घर जस्तो हो। हाम्रो घरलाई हामीले जलाउँदाखेरि हामी घर जलाउन सक्छौँ, हाम्रो हात काँप्दैन, हामी काँप्छ नि। त्यसकारण हाम्रो देशलाई, सार्वजनिक सम्पत्तिलाई हामीले नोक्सान गर्नु हुँदैन। त्यसकारण यो चाहिँ मैले भन्दै नभनी पनि मलाई लाग्छ युवाहरू जो जेनजी हुनुहुन्थ्यो, जसले प्रथम दिनको आन्दोलन गर्नुभएको थियो, उहाँहरूको त यो योजनामै थिएन, उहाँहरूले बोलेको हामीले सुनेको हो।
थिएन।
उहाँहरूले चाहिँ फुल सुद्धा नटिपौँ भनेर त्यसरी आफ्ना साथीभाइहरूलाई भन्नुभएको थियो भने भोलिपल्ट त्यो राज्यले जुन अन्धाधुन्द गोली चलाएर 19 जनाको हत्या गर्यो, एक किसिमले हत्या नै शब्द प्रयोग गरेँ मैले, भनेपछि त्यसको आक्रोशको, यो क्षणिक आक्रोशको परिणाम हो। तर जे जस्तो आक्रोश भए पनि हामीले चाहिँ त्यो आक्रोशलाई अन्यत्र च्यानल गर्न सक्नुपर्नेमा हामीले विध्वंसतर्फ च्यानल गऱ्यौँ। त्यो आक्रोश आउनु पर्ने नै अवस्था थियो, तर त्यो आक्रोश जहाँ च्यानलाइज भयो त्यसको रिजल्ट जे भयो त्यो साह्रै नै नराम्रो भयो। त्यसकारण आगामी दिनहरूमा चाहिँ युवाहरूले यथेष्ट परामर्श गरेर र आफूलाई पनि अलिकति संयमित भएर कसरी देश निर्माणमा यो आक्रोशलाई च्यानलाइज गरौँ भन्नेतर्फ सम्पूर्ण युवाहरूलाई चाहिँ त्यसतर्फ सोच्नु हुन म आग्रह गर्छु।
रियल जेनजीहरूको चाहिँ खास गरी आन्दोलनमा चाहिँ उहाँहरूको जायज मागहरू थियो, त्यसमा अहिले चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ सबै राजनीतिक दलहरू सबैले चाहिँ समेट्नुपर्छ उनीहरूका मागहरूलाई भनिरहेको अवस्था एकातिर, र सँगसँगै आन्दोलनमा चाहिँ विभिन्न तत्त्वहरू घुसपेट भयो भनेर पनि आरोप लगाइरहेको अवस्था छ। तपाईँ घुसपेट भयो भन्नुहुन्छ कि भएन भन्नुहुन्छ?
होइन, त्यो अघिल्लो दिन जुन जेनजीहरूले आन्दोलन गर्नुभयो नि, भोलिपल्टको जुन ध्वंस भयो त्यो त त्यो जेनजीहरूले त गरेको छैन त।
छैन।
अब यसलाई घुसपैठ भनौँ कि के भनौँ, त्यो शब्दहरू म प्रयोगै गर्न चाहन्न, किनभने त्यो शब्दको झमेलामा फँसेर हामी वाद विवाद गरेर आरोप प्रत्यारोप गरेर कुनै पनि फाइदा छैन। त्यसकारण हामी वाद विवाद आरोप प्रत्यारोपमा नजाउँ। हामी के बुझौँ भने नहुनु थियो भयो, भविष्यमा नदोहोरियोस्।
नदोहोरियोस्।
अब त्यो एनर्जीलाई हामी सकारात्मक च्यानलमा कसरी लगाउँ त्यसतर्फ हामी सबै सोचौँ।
अब मन्त्रीज्यू, अहिले मैले कुरो निकालेँ, तपाईँको एक्सपिरियन्स 35 वर्षभन्दा माथि स्वास्थ्य क्षेत्रमा विभिन्न सेक्टरमा तपाईँले काम गर्नुभयो, चान्स बस तपाईँ यही मन्त्रालय सम्हाल्दै हुनुहुन्छ, सम्हालिराख्नु भएको छ होइन।
अब पब्लिकले अथवा सबैले के एक्सपेक्ट गर्ने त? तपाईँको लामो एक्सपिरियन्स एकातिर सचिव पनि हुनुभयो तपाईँ त्यो मन्त्रालयमा, खैर तपाईँ पुरा समय काम गर्न सक्नु भएन विभिन्न कारणले, ती कुराहरू बाहिर पनि आएका थिए। अब अरू मन्त्री हुन त केही स्वास्थ्य मन्त्रीहरू डाक्टरहरू पनि हुनुभयो, तर उहाँहरू चाहिँ लामो समयसम्म तपाईँ जस्तै फिल्डमा भिजेर काम गर्नुभएको छैन। डाक्टर रामवरण यादव नाम नलिउँ, उपेन्द्र देवकोटा, डाक्टर रामवरण यादव पूर्व राष्ट्रपति, अरू केही हुनुभयो। अब पब्लिकले चाहिँ के डिफ्रेन्स के एक्सपेक्ट गर्ने त? तपाईँले स्वास्थ्य क्षेत्रको सुधारका पाटाहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ र ठ्याक्कै छोटकरीमा भन्नुपर्दाखेरि के डिफ्रेन्स के प्लान गर्नुभएको छ त?
कस्तो छ भने नयाँ सरकार बनेको अझ एक महिना भइसकेपछि बल्ल स्वास्थ्य मन्त्री नियुक्त भएको होइन त।
हो, अलि ढिलो नै हुनुभयो,
अब हामीसँग जम्मा जम्मी काम गर्ने 4 महिना छ।
4 महिना छ।
4 महिनामा के गर्न सकिएला भनेर मैले यसो हेर्दाखेरि चाहिँ जेनजीहरूमै जान चाहन्छु म। जेनजीहरूको प्रमुख माग के थियो भने भ्रष्टाचार शून्य होस्,
तपाईँले मन्त्री भएकै दिनमा सुरुमा भन्नुभएको थियो।
एकदम भ्रष्टाचार निर्मूल गर्नुपर्छ र हाम्रो जुन सिस्टम छ प्रणालीहरूलाई सुदृढ गर्नु पर्यो। जुन हाम्रो भनौँ न राजनीतिक पहुँचका आधारमा, आर्थिक पहुँचका आधारमा, विभिन्न अन्य आधारमा हुने चलखेलहरू रोकिनुपर्छ भन्ने खालको कुरा हो नि त सिस्टम सुदृढ गर्ने भन्नेमा। र सेवाग्राही जनताले एकदम राम्रोसँग सेवा पाउनु पर्यो, गुणस्तरयुक्त सेवा पाउनु पर्यो भन्ने नै त्यसको मर्म हो नि त। सो त्यसतर्फ मेरो प्रयत्न हुन्छ र त्यसमा अन्य मन्त्रीहरूलाई भन्दा मलाई चाहिँ अलिकति छिटो काम गर्न, बाहिरको स्वास्थ्य नबुझेको जुन राजनीतिक रूपमा आउने हुने मन्त्रीज्यूहरूलाई चाहिँ त्यो स्वास्थ्य बुझ्दा बुझ्दै पनि टाइम लाग्छ, किनभने एकदमै स्वास्थ्यको हाम्रो यो विधामा अनेक विधा उपविधा अनि स्वास्थ्यकर्मीहरूमा पनि समूह उपसमूह विभिन्न छन्, थुप्रो छन्।
टाइम जान्छ।
त्यसले गर्दा त्यो सबै बुझेर कार्यक्रम कता गइरहेछ भनेर बुझ्नलाई पनि टाइम लाग्छ। तर मैले चाहिँ त्यो कार्यक्रम सबै बुझिराखेको, समस्याहरू चिनिराखेकोले मैले चाहिँ के गरिरहेको छु भने अहिले प्रब्लम कहाँ छ त्यो प्रब्लमलाई हिट गर्ने मैले सोचिरहेको छु। जस्तो अहिले हाम्रो मुख्य प्रब्लम भनेको औषधिको उपलब्ध हुने र गुणस्तर, त्यसमा प्रब्लम छ नि त। त्यसमा हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन भनेर औषधि व्यवस्था विभाग जुन छ, त्यो औषधि व्यवस्था विभागको संरचनागत र प्रक्रियागत दुवैमा हाम्रा कमी कमजोरी छन्। त्यसलाई म कसरी सच्याएर औषधिको अलिकति गुणस्तरमा ध्यान दिउँ भन्ने कुरा छ। त्यसमा औषधिको गुणस्तर मापन गरिदिने हाम्रो संयन्त्रहरू छन्, त्यसमा पनि कमी कमजोरीहरू छ, त्यसलाई कसरी सुधार गरौँ भन्नेमा मेरो लक्ष्य छ। त्यसकारण बिरामीले जुन चाहिएको छ, औषधि पाइएन, औषधि महँगो भयो, औषधि गुणस्तरहीन भयो भन्ने, त्यसरी म एड्रेस गर्न चाहन्छु। दोस्रो, औषधि र इक्विपमेन्ट खरिदमा भ्रष्टाचार भयो भन्ने छ।
धेरै आउँछ त्यो।
हो, जानेर नजानेर काम गर्दाखेरि त्रुटि भएर अथवा नियतवश, म अहिले के पनि भन्न सक्दिनँ, त्यो केस छ अदालतमा, त्यसबाट त्यो सफा होला। तर के हो भनेदेखि अहिले कर्मचारीको मनोबल स्वात्तै गिरेको अवस्था छ। 14 जना कर्मचारी निलम्बनमा हुनुहुन्छ।
स्वास्थ्य क्षेत्रको खरिदको।
स्वास्थ्यको स्वास्थ्य खरिद काम हेरिदिने, त्यहाँ कसैलाई खटाएर जान मानिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि उनीहरूको मनोबल कसरी उकास्ने र साँच्चै पनि त्यो खरिद प्रक्रियालाई कसरी पारदर्शी र भ्रष्टाचार मुक्त बनाउने भन्ने मेरो दोस्रो प्राथमिकता छ। त्यसभित्र भएका कमी कमजोरीहरूको मैले अध्ययन पनि गरेको छु, साथीहरूसँग धेरै म आएदेखि छलफल गरेर त्यो आइडियाहरू त्यसलाई इम्प्लिमेन्ट गर्नलाई तयारी अवस्थामा अब जाने अवस्थामा पुग्यो। के गर्ने भन्ने पहिला निर्क्योल गर्नलाई समय लाग्यो, अब के गर्ने भएपछि अब त्यो इम्प्लिमेन्टेसनमा जानुपर्नेछ। दोस्रो त्यो भयो। तेस्रो कुरा बिमा।
बिमा।
हाम्रो बिमामा जुन छ स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत आएको बिमा कार्यक्रम, त्यसमा कसैलाई पनि चित्त बुझेको अवस्था छैन। अब कस्तो छ भने त्यो बिमा प्रोग्राम नै एक दशक हुन लाग्यो, त्यो आफै अस्थायी दरबन्दीमा बल्ल बल्ल टिकिराखेको छ। एउटा त्यसको नै पनि संरचनाको प्रब्लम छ भने त्यसको क्षमता जुन छ, क्यापासिटी, जस्तो कि उदाहरणको लागि भनौँ, हामीले दिनभरिमा 40,000 व्यक्तिको बिमा क्लेम गरेर त्यहाँ आइपुग्दो रहेछ। हामीले जम्मा 8,000को म्याक्सिमम् 6,000को भेरिफिकेसन एक दिनमा गर्न सक्ने रहेछौँ।
अनि बाँकी त्यत्रो भनौँ न झन्डै 30-35 हजार बिमा त ब्याकलग हुने भयो। अनि त्यो थुप्रिँदै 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 जाने, अनि अस्पतालहरूले स्वास्थ्य संस्थाहरूले पैसा पाएन भनेर कराउने, अनि पैसा नपाएपछि औषधि किन्न नपाउने, औषधि किन्न नपाएपछि बिरामीले औषधि नपाउनु पर्ने, यसरी यो विशेष सर्कल भन्छ नि हामी, दुष्चक्रको जालोमा हामी फसाएछौँ। त्यो दुष्चक्रलाई तोड्नलाई अब कसरी अगाडि बढ्ने भनेर म त्यसतर्फ लागिरहेको छु।
यसमा बजेटको पनि प्रब्लम छ भनिन्छ।
त्यही भेरिफिकेसन गरेर छिटै समयमा मागे भए अर्थ मन्त्रालय छिटै समयमा दिइराख्ने, माग्दै नमाग्ने, माग्नै नसक्ने, किनभने कति माग्ने भेरिफिकेसनै भएको छैन।
भेरिफिकेसन नै भएको छैन।
त्यसले गर्दा अनि जब भनौँ न आजै मात्रै, आज हिजो बेलुका म आज गएँ कि गएन मैले चेक गर्न बाँकी छ, हिजै बेलुकासम्म हामीलाई 7 अरब माग गरेको कागज मन्त्रालय आइपुगेको छ र आज मैले अर्थमन्त्रीज्यूलाई हिजो बेलुका भेट्दा भनेको थिएँ, भोलि तपाईँको कार्यालयमा 7 अरबको बिमा क्लेम आउँदैछ, त्यो पैसा पठाइदिनु होला भन्दा अर्थमन्त्रीज्यू म त भनेछु आएको तुरुन्तै पठाइदिन्छु भन्नुभएको छ। भनेपछि 7-7 अरब पैसा माग्न नसकेर बसिराखेको पेन्डिङमा भएको मैले तदारुकताका साथ गर्नुहोस् भनेर लाग्दा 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 अहिले मागी पठाउनु भएको छ।
पेन्डिङमा।
अब अस्पतालहरूमा अलिकति सहज हुन्छ र औषधि पनि बिरामीहरूले सहज रूपमा पाउनुहुन्छ भन्ने मेरो विश्वास छ। तर अस्पतालहरूले पनि यो त हाम्रो पुरानै बाँकी थियो, अब उधारो कति तिर्नु छ भन्ने त्यो गुनासो अझै छुट्टै ठाउँमा छ। त्यति पैसाले पनि उहाँहरूको पुरा पेमेन्ट चाहिँ भइसक्दैन अझै पनि, किनभने उहाँहरूलाई 7 अरबले पनि नपुग्ने, अझ पेमेन्ट दिनुपर्ने अवस्था छ। सो यही संरचनागत सुधार र भ्रष्टाचार नियन्त्रणका कुराहरू मैले भने। अब जनताले चाहिँ प्रत्यक्ष रूपमा अनुभूत गर्न सक्ने गरी कार्यक्रमको रूपमा के लग्ने त भनेर भन्दाखेरि मैले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेको छु, किनभने हाम्रो यस्तो देशको अवस्था भयावह भएको, विध्वंसका घटनाहरू भएको, यो त मानसिक स्वास्थ्यको पनि यसमा ठुलो भूमिका हुन्छ। त्यसलाई ठिक गर्नको लागि मैले एउटा कार्यदल बनाएर मानसिक स्वास्थ्यको तत्काल गर्न सकिने कार्यक्रमहरू डिजाइन गर्नुहोस् भने त्यसमा कुनै कुनै अस्पतालहरूमा यो हेल्थ डेस्क स्थापना गर्नुभएको छ, तर सबैलाई चाहिँ यो सामान्य अस्पतालमा आउँदाखेरि नै मनोसामाजिक परामर्श पाउने किसिमको सेवा र त्यो चाहिँ हामीले जनरल सेवामा इन्टिग्रेट गरेर जानुपर्छ भन्ने, एकीकृत रूपमा सेवा प्रवाह गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। त्यसको एउटा कार्ययोजना रेडी छ, अब त्यो छिटै नै हामी सुरु गर्छौँ। दोस्रो चाहिँ श्रमिक, हामीलाई यत्रो नेपालमा वैदेशिक रोजगारमा जाने मान्छेहरू उहाँहरूले पठाएको रेमिटेन्सबाट हाम्रो देश धानिने, तर उहाँहरूको स्वास्थ्यको लागि चाहिँ राज्यले खासै केही गर्न नसकिरहेको अवस्था। त्यसमा चाहिँ मैले चाहिँ श्रमिकहरूको स्वास्थ्यलाई फोकस गरेर हामीले चाहिँ टेलिफोन सम्पर्कका माध्यमबाट पनि उहाँहरूले स्वास्थ्यकर्मीहरूसँग स्वास्थ्यका उहरू के छ कसो छ भनेर जानकारी प्राप्त गर्न सक्नुहुने र स्थानीय जहाँ जहाँ जानुभएको छ त्यहाँको हाम्रा निकायहरू छ नि, चाहे राजदूतावास होला अथवा अन्य निकायहरू होला, नियोगहरू, तीहरू मार्फत त्यहाँका तत्त देशका स्वास्थ्य संस्थाहरूसँग पनि राम्रो बढिया समन्वय हुने उपाय गर्ने र उहाँहरूको लागि सूचना जाने बेलामा जहाँबाट उहाँहरूले त्यो भिसामा स्ट्याम्प राख्छ उहाँहरूको डिपार्चर काउन्टरमा, त्यहाँबाट उहाँहरूलाई स्वास्थ्यका मूलभूत कुराहरू जुन श्रमिकहरूले भोग्नुपर्नेछ त्यसको जानकारीमूलक प्याम्पलेट मात्रै भए पनि दिउँ न, कतिलाई त बिचरा जानकारी नै छैन, बाहिर जिल्ला जिल्लाबाट आउनुहुन्छ, यहाँ आयो हतार हतारमा स्वास्थ्य चेकअप गर्यो अनि उड्यो त्यो।
कूटनीतिक नियोगहरू होलान्। छैन।
अनि त्यहाँ गएपछि अब गर्मीको ठाउँमा काम गर्नुहुन्छ, कति डिहाइड्रेसनहरू, रक्त यो जिउ सुक्ने, पानीको कमी, अथवा एक्लै हुनुहुन्छ, कतिले लागु पदार्थको सेवनदेखि लिएर विभिन्न समस्याहरू छन् नि त, ती सबैलाई हामीले कसरी सम्बोधन गर्ने भनेर एउटा परामर्श सेवाको मेकानिजम र एउटा जानकारीमूलक सेवाको मेकानिजम, त्यो दुईटा कुरा चाहिँ गरौँ भनेर त्यसतर्फ मैले मान्छेहरूलाई अराइराखेको छु। त्यसको रिजल्ट आउन साथै त्यसलाई हामी श्रम मन्त्रालय लगायत अन्य निकायसँग पनि हामीले कोलाबोरेट गर्नुपर्नेछ। त्यो गरेपछि त्यो हामी कार्यक्रम ल्याउँछौँ। मोटामोटी रूपमा अहिले मैले भन्ने चाहिँ जनताको हकमा मानसिक स्वास्थ्य र श्रमिकको स्वास्थ्य कार्यक्रमको रूपमा, अरू त हाम्रो नियमित कार्यक्रम जुन गएको छ, अस्पतालहरू स्वास्थ्य संस्थाहरू सुचारू हुन्, त्यहाँ डाक्टरहरू हुन्, औषधिहरू पाइयोस् भन्ने त त्यो नियमित कार्यक्रमलाई पनि अलिकति अनुगमन अलिक राम्रो गरेर त्यो पनि सहज रूपमा सेवा पाउने बनाउने।
यतापट्टि चाहिँ अब नर्सहरूले चाहिँ मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, छोटकरीमा नर्सहरूले तलब नपाएर आन्दोलन गरिरहेका थिए होइन, समान रूपमा तलब भएन, गभर्मेन्ट प्राइभेट धेरै धेरै फरक थियो, आन्दोलन पनि थियो, तर तपाईँहरूले वार्ता गरेर मिलाउनु भयो, कसरी मिलाउनु भयो छोटकरीमा?
यसमा के थियो भने पूर्ववर्ती सरकारमा मन्त्रीज्यूहरूले निजी स्वास्थ्य संस्थालाई सरकारीले पाए सर तलब दिनु भनेर लेखेर पठाइदिनु भएको रहेछ। अनि त्यो चाहिँ निजी संस्थाहरूले नमानिराखेको अवस्था। झन्डै 20 वर्षदेखि नर्सिङ एसोसिएसनका हाम्रो बहिनीहरूले आन्दोलन गरिराख्नु भएको तर सुनवाई नभएको अवस्था रहेछ। त्यसमा उहाँहरूले आन्दोलन गरि नै राख्नु भएको थियो। त्यो आन्दोलनको बिचमा म नयाँ मन्त्री भएर आएँ। अनि मैले उहाँहरूसँग मेरो टिमले हामीले धेरै चरणमा छलफल गऱ्यौँ। अब समस्या कहाँनिर रहेछ भने स्वास्थ्य सेवा ऐनमा यो कर्मचारीको तह चाहिँ छ, यस्तो पढेको यस्तो मान्छे यति तह यति तह यति तह भनेर, अनि त्यो तहगत रूपमा कति पैसा दिने, न्यूनतम स्यालेरी कति हुनुपर्ने भने स्वास्थ्य ऐनमा तोकेको छैन।
2053को त्यो चाहिँ तोकेको छैन,
अनि स्वास्थ्य यो सरकारी तर्फका कर्मचारीलाई हाम्रो अर्थ मन्त्रालयले प्रत्येक वर्ष एउटा सूचना निकालेर ए तहलाई यति दिनु भनेर भन्या हुन्छ, त्यो अनुसारले हामीले तलब दिएको हुन्छौँ।
प्राइभेटलाई छैन।
निजीलाई छैन। त निजीमा कसरी गर्ने त, अब त गर्नु त पर्यो, किनभने निजी स्वास्थ्य यो स्वास्थ्य संस्थाहरूलाई पनि त उनीहरूलाई बाध्यकारी अवस्थामा त पुर्याउनु पर्यो नि त, नत्र नदिए पनि हुने रहेछ नि त, मन्त्रालयले त लेखेको नटेरी बसिरहेको थियो नि त भनेर उहाँहरूसँग धेरै छलफल भयो, धेरै चरणमा छलफल भयो र उहाँहरू पनि हदैसम्म लचिलो भइदिनु भयो। र कसो भयो भने श्रम ऐनले तोकेको न्यूनतम 19,500 रहेछ। त्यो 19,500मा हामी यो बौद्धिक श्रमिक हो नि त, सिम्पल श्रमिक मात्रै नभएर बौद्धिक श्रमिक भएको भएर त्यसमा केही थप गर्ने र उहाँका अन्य सुविधाहरू थप गरेर कम्तीमा पनि नेपाल सरकारले जुन जुन भनेको थियो 34,730 रुपियाँ, त्यो चाहिँ खुद भनेको हो।
त्यति पुर्याउने,
यो चाहिँ अहिले ग्रस हुने भयो उहाँहरूको सुविधा केही थप गरी, नाइट ड्युटी र अतिरिक्त ड्युटीको जोडेको छैन, त्यो थप हुन्छ, यति जोड्ने भनेर त्यो हामी सबै कुरा मिल्या छ। हामीले त्यसमा नर्स लगायत अन्य स्वास्थ्यकर्मी भनेका छौँ। त्यो भने मतलब त्यो जुन तहगत हाम्रो छ नि सिस्टम, त्यसमा भएका सबैलाई एप्लिकेबल हुन्छ त्यो। तर अब यसलाई हामीले स्वास्थ्यको ऐनमै ल्याएर त्यसलाई न्यूनतम नै 34,730 नगरेसम्म त निजी क्षेत्रले त दिइरहेको छैन। त्यसले गर्दाखेरि त्यसलाई ऐनमै पनि लिएर आउँ भनेर हामीले एक महिनाको समय लिएर अब यसलाई ऐन संशोधनतर्फ अन्य अन्य उहाँहरूको अरू मागहरू पनि छन्, जस्तो भत्ताकै कुरा होला, ह्याजर्ड भन्छ नि हाम्रो रिस्क हो, ह्याजर्डको अलाउन्स, महँगीको भत्ता आदि इत्यादि कुरा छन्। त्यो चाहिँ अब स्वास्थ्यकै क्षेत्रभित्र पनि जस्तो अपरेसन थिएटरमा काम गर्ने नर्स अथवा रगतसँग काम गर्नुपर्ने नर्स र बाहिर सामान्य काम गर्ने नर्सको बिचमा या स्वास्थ्यकर्मीको बिचमा रिस्कको मात्रा फरक हुन्छ, ह्याजर्ड अलाउन्स फरक हुनुपर्छ होला, महँगी पनि आफ्नो भूगोल अनुसारले पनि फरक होला भनेर यी सबै काम गर्नलाई भनेर यो कार्यदलको जुन कार्यदल बनेको थियो त्यसको अवधि अझ एक महिना थपेर हामी त्यो सबै मिलाउँदैछौँ।
जे होस् मिलाउँदै हुनुहुन्छ सबै।
त्यसमा नर्स लगायत अन्य स्वास्थ्यकर्मीहरूलाई पनि हामी त्यसमा समेट्छौँ।
मन्त्रीज्यू, जाँदा जाँदै अन्तिममा छोटकरीमा तपाईँले सुरुमै मन्त्री भएकै दिनमा भन्नुभएको थियो, अहिले पनि रिपिट गर्नुभएको छ कि सबभन्दा इम्पोर्टेन्ट भ्रष्टाचार, सुशासनलाई प्रायोरिटी दिन्छु भन्नुभएको छ यतापट्टि होइन। स्वास्थ्य मन्त्रालयको विषयमा हामीले कुराकानी गर्ने हो भने योभन्दा अगाडि थुप्रै खालका विकृति विसङ्गतिहरू तपाईँ आएर भने होइन कि त्योभन्दा अगाडि थुप्रै छन्, इस्युहरू थुप्रै थिए, हाम्रो टाइम पनि छैन अहिले। खास गरी भ्रष्टाचारको विषयमा तपाईँको चाहिँ सामान खरिद, औषधि खरिद, भवन निर्माणमा प्रायोरिटी दिने र अरूतिर ध्यान नदिने, कमिसनतिर ध्यान दिने र तपाईँले अहिले 14 जना त भनि नै सक्नु भएको छ अख्तियारको छानबिनमा छन्। तपाईँको पालामा पनि त्यही केस दोहोरियो भने के गर्नुहुन्छ?
मलाई विश्वास छ यो दोहोरिने छैन। मैले अघि पनि भने कतिपय कुरा नजानेर पनि गरिएको हुनसक्छ। त्यसको लागि चाहिँ मैले हाम्रो जुन खरिद अनुगमन कार्यालय छ नि नेपाल सरकारको, त्यहाँका वरिष्ठ पूर्व प्रशासकहरूलाई बोलाएर उहाँहरू मार्फत हाम्रो यो विशिष्ट प्रकारको खरिद, कतिपय त कस्तो छ भने भ्रष्टाचार भनिन्छ तर ऐन नियम हाम्रो यस्तो बनाइदिएको छ कि हाम्रो त्यो विशिष्ट किसिमको खरिद हो नि त, त्यसलाई यो ऐनले समेट्दै समेट्दैन। सामान्य खरिदको लागि बनाएको छ, दाल भात खरिद या अन्य उपकरण खरिद जस्तो होइन नि,
त्यो फास्ट ट्र्याकमा लानुपर्ने खरिद होला त्यो।
फास्ट ट्र्याकमा लानुपर्ने र विशिष्ट कुनै कुनै स्पेसिफिकेसन यस्तो हुन्छ कि त्यही कम्पनीको मात्रै हुन्छ। अब हामीले बोलकबोल गरेर विभिन्न कम्पनीको मगाउँदाखेरि अप्ठ्यारो पर्ने अवस्था पनि, त्यस्तो अवस्थाहरूलाई कसरी के गर्न सकिन्छ भनेर त्यो विज्ञकै समूह एउटा मैले एडभाइजरी कमिटी जस्तो बनाइदिएर त्यो एडभाइजरी कमिटीले हाम्रो हेरिदियोस्, हाम्रा खरिद कस्ता कस्ता प्रकृतिका खरिद रहेछन् त्यो सबै एनालिसिस गरेर हेरिदियोस् र सो खरिदलाई हाम्रो खरिद ऐन अन्तर्गत र त्यसलाई अथवा सरकारलाई एडिसनल रिक्वेस्ट गरेर हुन्छ कि कसरी के गर्नुपर्छ, त्यसले गर्दा खरिदमा कुनै पनि गुनासो नआओस् आइन्दा भनेर त्यो मेकानिजम चाहिँ मैले गर्ने प्रयासरत छु। अब मलाई लाग्छ यो मेरो कार्यकालभित्र चाहिँ खरिदमा बेइमानी चाहिँ कतैबाट होला जस्तो मलाई लाग्दैन।
हुन्छ मन्त्रीज्यू, व्यस्त समय पनि नेपाली टेलिभिजनमा आएर आफ्नो केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, किनभने यी विषयहरू सबै जनताले थाहा पाउनुपर्ने विषय नै थियो। त्यसमा यो नेपाल टेलिभिजन मार्फत म सबैमा पनि आदरपूर्वक नमस्कार गर्दै यहाँहरू सबैले सकारात्मक सन्देश प्रवाह गरेर देशको यस्तो चुनौतीपूर्ण अवस्थामा नागरिक दायित्व पुरा गरी सरकारलाई सहयोग गर्नुहुन र यो जेनजीहरूलाई सबैलाई आश्वस्त पार्नुहुन म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हस् त, यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।